बिहानको 7 बज्यो, हामी उठेर चाहिँ अब चिया बगानतिर जाँदैछौँ है। हिमाल खुलिसक्यो वहाँ। ल्वाङको लोकल पँधेरो है, यहाँको लोकल पँधेरो। ल्वाङको लोकल पँधेरोमा।
एकछिन उकालो हिँडे पछाडि यस्तो ल्वाङ लेखेको ठाउँ आउँछ है। फोटो खिच्न राम्रो देखिन्छ। यहाँबाट तलको खोलाको भ्यू, पोखरातिरको भ्यू पनि राम्रो देखिन्छ। ल्वाङ गाउँको भ्यू पनि राम्रो देखिन्छ यो ठाउँबाट। अलिकति उकालो हिँडे पछाडि आउँछ है, त्यो पँधेरोभन्दा हल्का माथिपट्टि।
उकालो छ है, ठाडो उकालो, बिचमा एउटा गौतम बुद्धको मूर्ति बनाएको छ। ल ठ्याक्कै आधा घन्टामा चाहिँ आइन्छ है तलबाट, ल्वाङ गाउँबाट आधा घन्टामा यहीँ आइन्छ चियाबारीमा। ल फाइनल्ली आइयो है चिया बगान। हिमाल पनि मिठो देखिन्छ यहाँबाट। चिया बगान ल्वाङ घलेल। ल, चिया बगान।
ल चिया बगानको मेन माथि भ्यू पोइन्टबाट चाहिँ यस्तो दृश्य देखिन्छ है। ठुलो नै छ चिया बगान। ल हेर्नु तल माथि नदी पनि देखिन सकिन्छ। चिया बगान चाहिँ राम्रो छ, ठुलो नै छ।
ल होमस्टे गरेर यहीँ बसेको। अब बिहानको खाना खाएर निस्क्यौँ हामी। हाम्रो होमस्टेको बजै उहाँ चाहिँ हो, हाम्रो होमस्टेको बजै 11 नम्बर सुकुटी होला नि। ल हामी चाहिँ अब पोखरातिर लाग्दैछौँ।
ल ल्वाङको होमस्टे बसाइबाट पोखरातिर फर्किँदैछौँ हामी है। खासै टाढा छैन, आधा घन्टामा पुग्न सकिन्छ है पोखराबाट ल्वाङ गाउँ चाहिँ। यसलाई खासै टाढा भन्न मिल्दैन। ल हेर्नुहोस् यस्तो चाहिँ हामी बिहान लगभग 10 बजेतिर फर्केका छौँ। ल सी you again.